माओवादी केन्द्रप्रति जनताको आकर्षित बढेको छ, अध्यक्ष दाहालको भनाई। मानसिक स्वास्थ्य समस्या गम्भीर चुनौतीको रूपमा देखियो, मन्त्री पौडेलको भनाई। बालेनद्वारा चारवटा समितिका संयोजकको जिम्मेवारी हेरफेर। पटक पटक बिजुली गएपछि प्राधिकरणका निर्देशकले गरे निरीक्षण। विद्यालय शिक्षा विधेयक निजी विद्यालय र इसिडीमा सहमति जुटेन। पेट्रोलियम पदार्थको मूल्य घट्यो। दर्शकबिन कतिले घट्यो त्यसमा सम्पूर्ण जानकारी। अख्तियारमा राजनीतिको छाया, उस्तै निर्माणमा दुई मन्त्रीलाई उन्मुक्ति, बस्नेतलाई दर्शकबिन। जलवायु परिवर्तनको असर उजागर गर्न सगरमाथा संवाद। दर्शकबिन पृथ्वी सुब्बा गुरुङको भनाई। सगरमाथा संवाद बारे थामेको आवाज सम्बोधन हुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कोशी प्रदेशको बेरुजु एक वर्षमै थपियो 86 करोड 81 लाख। देउवालाई बराबर सत्ता छोड्छु भनिरहेका ओली गठबन्धनप्रति किन आश्वासन कम देखाए त यसमा सम्पूर्ण जानकारी। सहरी तथा भवन निर्माण आयोजनाको इन्जिनियर झन्डै 6 लाख घुससहित नियन्त्रणमा। सगरमाथा संवादमा सहभागी हुन काठमाडौँ आइपुगे भारतीय वातावरण मन्त्री। महेश बतौलालाई प्रश्न, केपी ओलीलाई खुसी पार्ने तपाईसँग यस्तो के कला रहेको छ भन्दै यस्तो बताए। निर्मला पन्त प्रकरण पत्रकार खेम भण्डारीलाई एक महिना कैद 1 लाख क्षतिपूर्तिको माग। यो संविधानले मध्यम वर्गको समेत रक्षा गर्न सकेको छैन दर्शकबिन भन्दै एक नेताको यस्तो घोषणा। लोकतान्त्रिक मोर्चाले काठमाडौँमा विरोध कार्यक्रम गर्ने। उडानको क्रममा एयर होस्टेजलाई यौन दुर्व्यवहार गर्ने भारतीय यात्रीलाई जेल। 2082 भित्रै 11औं महाधिवेशनको मोडमा अध्यक्ष ओली। पर्यटन मार्फत विकास आवश्यक रहेको र काङ्ग्रेस प्रवक्ताको यस्तो घोषणा। उच्च तहका पाहुना नआउने भएपछि सगरमाथा संवाद गर्नुमै हुने उपलब्धि रहेको छ भन्दै दर्शकबिन नेताहरूको ठोकुवाई। दर्शकबिन नियमित बिजुली जाने क्रम बढ्यो के उद्घोषित लोडसेडिङ सुरु भएकै हो भन्दै यस्तो घोषणा गरे। रूपन्देहीमा हुन्डी कारोबारमा संलग्न 3 जना पक्राउ। मुद्दा जति हेर्न नमिल्ने तलब भत्ता चाहिँ कसरी खान मिल्ने श्रीमानज्यू भन्दै रवि लामिछानेप्रति आक्रोशित भए जनता र नेताहरू। 14 जिल्लामा वर्षा भइरहेको छ, सतर्कता अपनाउनुहोस्, मौसम महाशाखाको भनाई। चौधरीलाई मन्त्री बनाउन संसदीय दलको सिफारिस। ओलीको विकल्प खोजेको होइन, विधि कुल्चिएर गरिने व्यक्ति पूजाले एमाले बिग्री हो। अन्तर्राष्ट्रिय जलवायु प्रतिबद्धतामा सकारात्मक सन्देश दिन तेर्सो एनडिसी मस्यौदा। गभर्नरमा प्रधानमन्त्री ओलीको गलफती। भ्रष्टाचार मुद्दा लागेपछि काङ्ग्रेस सांसद बस्नेत निलम्बित। मन्त्री परिषदबाट स्वीकृति निर्णय ढिलो थाहा पाउँदा जापान गएनन् बालेन। काङ्ग्रेसले बोलायो संसदीय दलको बैठक। दर्शकबिन के के छलफल गर्दैछ त यसमा सम्पूर्ण जानकारी। कैलाली सहजपुरको खानेपानी समस्या समाधान गर्ने प्रचण्डको प्रतिबद्धता। प्रधानमन्त्रीलाई वर्षमानको सुझाव, बोली कम काम धेरै गर्नुहोस्। जनसङ्ख्याको आधारमा बजेट विनियोजन गर्न लोकतान्त्रिक मोर्चाको माग। राजस्व सङ्कल्प गर्ने विधेयक लुम्बिनी प्रदेश सभामा पेश। रविन्द्र मिश्रसँग सरकारको जवाब देखाएर शुक्रबार इजलासमै बयान हुने। कर्मचारी तन्त्र सुधार बिना डेलिभरी सम्भव छैन, सुमना श्रेष्ठको भनाई। सहकारी ठगी प्रकरण रवि लामिछाने सहितको मुद्दा हेर्दा हेर्दैमा बजेट विनियोजनमा आवश्यक अनुशासन कायम गर्नुपर्छ भन्दै दर्शकबिन काङ्ग्रेसका नेताहरूको ठोकुवाई। यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ दर्शकबिन त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रप्रति जनताको आकर्षित बढेको बताएका छन्। कैलालीको चुरे गाउँपालिका 3 सहजपुरमा स्थानीय सङ्घको भेटघाटमा अध्यक्ष दाहालले भने भर्खरै सम्पन्न तराई मधेस जागरण अभियानले माओवादीप्रति जनतामा एउटा नयाँ आभार आएको छ। अबको दिनहरू माओवादी र जनताको दिन।
हो भन्दै बताएका छन्। भेटको क्रममा माओवादी केन्द्र दर्शकबिन चुरे गाउँ कमिटीले विभिन्न भाग राख्दै अध्यक्ष दाहाललाई ज्ञानपत्र समेत बुझाएको थियो। माओवादी केन्द्रले यही जेठ 2 गतेदेखि बैतडीबाट मध्य पहाडी लोकमार्ग अभियान सुरु गर्दैछ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मानसिक स्वास्थ्य समस्या अहिले गम्भीर चुनौतीको रूपमा देखिएको बताएका छन्। यसको समाधानका लागि प्रभावकारी नीति र कार्यक्रम तयार गर्न छलफल भइरहेको उनले बताएका छन्। स्वास्थ्य मन्त्रालयमा बिहिबार आयोजित बैठकमा मन्त्री पौडेलले मानसिक स्वास्थ्य समस्या बढ्दो अवस्थामा रहेकाले सरकारले यस क्षेत्रमा कार्यरत निकायसँग समन्वय गर्दै जनशक्ति विस्तार गर्ने तयारी गरेको जानकारी समेत दिँदै आएको छ। मानसिक स्वास्थ्य सम्बन्धी काममा दोहोरोपन हटाउँदै सरकारी, गैर सरकारी र अन्तर्राष्ट्रिय संस्थासँग सहकार्यको प्रयास अगाडि बढाएको उनले बताएका छन्। मन्त्रालयले मानसिक स्वास्थ्य क्षेत्रमा कार्यरत सङ्घ संस्थाबीच कामको दोहोरोपन हटाई जिम्मेवारी स्पष्ट गर्ने, दोहोरोपन हटाई जिम्मेवारी तथा समन्वयकारी ढङ्गले काम गर्न पहल थालेको उल्लेख गर्दै मन्त्री पौडेलले मानसिक स्वास्थ्य सेवामा आवश्यक जनशक्ति थप गर्ने योजना अगाडि सारिएको पनि बताएका छन्। बालबालिकाको मानसिक स्वास्थ्य सम्बन्धी सचेतना बढाउन शिक्षा मन्त्रालयसँगको सहकार्यमा विद्यालय पाठ्यक्रममा मनोसामाजिक परामर्श र मानसिक स्वास्थ्य सम्बन्धी विषय समावेश गरिने तयारी भइरहेको उनले जानकारी समेत दिँदै आएका छन्। विद्यालय स्तरसम्म विद्यालय स्वास्थ्य दूरता कार्यक्रम लागू गर्दै बालबालिकालाई लक्षित सचेतना अभियान चलाइने उनको भनाइरहेको थियो। शिक्षा मन्त्रालयसँगको सहकार्यमा संस्थागत विद्यालयमा विद्यालय नर्स कार्यक्रम विस्तार गर्ने मन्त्री पौडेलले प्रतिबद्धता व्यक्त समेत गरेका हुन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले कार्यपालिका अन्तर्गत चारवटा समितिका संयोजकहरूको जिम्मेवारी हेरफेर गरेका छन्। काठमाडौँ महानगरपालिका नगर कार्यपालिका कार्य सम्पादन नियमावली 2074 को नियम 15 बमोजिम गठन भएको समितिका संयोजकको जिम्मेवारी फिर्ता गरेर उपनियम 1 बमोजिम नयाँ संयोजक तोकिएको पत्रमा उल्लेख रहेको छ। यसरी परिवर्तन गरिएको समितिहरूमा सूचना प्रविधि समिति, सुशासन समिति, सम्पदा तथा पर्यटन समिति र विद्वान समिति छन्। यी समितिमा क्रमशः नवीन मानन्धर, खेमराज तिवारी, आसनमान सङ्गत र दर्शकबिन महर्जन संयोजक रहेको जानकारी दिँदै आएका छन्। अब ती समितिमा क्रमशः वीरेन्द्र प्रजापति, दलबहादुर कार्की, विनोद कुमार राज भण्डारी र रोजिना सेरे संयोजक तोकिएको महानगरपालिकाले जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, विद्युत वितरण प्रसारणमा समस्या देखिएपछि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव स्याम्बेले प्रणाली सञ्चालन विभाग दर्शकबिन निरीक्षण गरेका छन्। प्रणालीमा समस्या देखिएपछि कार्यकारी निर्देशक स्याम्बेले आकस्मिक अवलोकन गरेका छन्। विभागमा प्रत्यक्ष रूपमा बसेर उनले दर्शकबिन ढल्केबार ग्रिड महाशाखाका प्रमुख विनोद लोहनीलाई निर्देशन दिई समस्या समाधानका लागि अग्रसर गरेका छन्। भारतबाट नेपालमा हाल बिजुली आयात भइरहेको 400 केभी ढल्केबर मजबुत लाइनमा भारततर्फ आएको समस्याले गर्दा पटक पटक विद्युत अवरुद्ध भइरहेको जनाएको छ। विशुद्ध प्राविधिक समस्याको कारण विद्युत प्रसारण पटक पटक अवरुद्ध भएको प्राधिकरणले जनाएको छ। यो विशुद्ध प्राविधिक समस्या हो, त्यसैले यसलाई लोड सेडिङमा जोड्नु गलत रहेको उनले जानकारी समेत दिँदै आएका छन्। आजै 3 पटकसम्म प्रसारण अवरुद्ध भएको छ। पहिलो पटक साँझ 6:30 बजेतिर अवरुद्ध भएको बिजुली करिब 1 घण्टापछि आएको थियो। करिब 8 बजे पुनः आएको बिजुली 15 मिनटपछि पुनः अवरुद्ध भएको छ। यसबाट काठमाडौँ सहित देशका अधिकांशको जनजीवन प्रभावित बनेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने विद्यालय शिक्षा विधेयकमा निजी विद्यालय र बालबालिका इसिडीमा सहमति जुट्न नसकेपछि उपसमितिले समितिमै लगेर छलफल गर्ने जनाएको छ। प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको उपसमितिले दुई विषयमा सहमति जुटाउन सकेको छैन। निजी विद्यालय र एसिडीमा विवाद भएको छ। सहमति भएको विषय पनि उल्टिएपछि समितिमा लैजान लागि जनाएका छन्। उपसमितिका एक सदस्यले भने ती सदस्यका अनुसार निजी विद्यालयलाई गुठीमा लैजाने वा नलैजाने भन्नेमा विवाद भएपछि सहमति जुट्न नसकेको बताएका छन्। अधिकांश सांसदले निजी विद्यालयलाई 15 वा 20 वर्षको समय दिएर गुठीमा लैजानु पर्ने प्रस्ताव राखेका थिए, तर शिक्षा मन्त्रालयले नै नमानेपछि सहमति जुट्न नसकेको ती सदस्यले बताएका छन्। कति समय दिने हो त्यो दिएर गुठीमा ल्याउनु पर्ने विषयमा छलफल भएको छ। 15 वा 20 वर्ष दिएर भए पनि गुठीमा ल्याउनु पर्छ भनेको हो। उपसमितिका एक सदस्यले भने कम्पनीमा रहेका निजी विद्यालय गुठीमा जान नहुने कुरा मन्त्रालयबाट आएको छ। निजीले पनि लगानी गरेको छ भनेपछि समितिमा लगेर छलफल गर्ने सहमति भएको जनाएका छन्। बाल विकास इसिडीमा सहमति भएको पनि उल्टिएको छ। विद्या भट्टराई मन्त्री भएको समयमा इसिडीलाई विद्यालय महात्मा राख्ने र दरबन्दीको व्यवस्था गर्ने सहमति जुटेको थियो, तर अहिले मन्त्रालयले आर्थिक कारण देखाएपछि इसिडीमा सहमतिबाट ब्याक भएको ती सदस्यले जानकारी समेत दिँदै आएका छन्। विद्यालय माहत राख्न दुई मत छैन, तर 2 वर्ष इसिडी र शिक्षकको दरबन्दीमा कुरा मिलेन। उपसमितिका एक सदस्यले भने विद्या भट्टराई मन्त्री भएको समयमा यो विषयमा सहमति जुटेको थियो। इसिडीका शिक्षकहरूको दरबन्दी स्थानीय तहलाई नै दिनुपर्ने प्रस्ताव मन्त्रालयले राखेको छ, तर सांसदहरूले अरू शिक्षक सरह हुनुपर्ने अडान राखेपछि सहमति हुन नसकेको बताएका छन्। यसअघि भट्टराईलाई मन्त्री भएको समयमा इसिडीमा 3 तहको सरकारले नै लगानी गर्ने गरी सहमति जुटेको जनाएका छन्। शिक्षा मन्त्रालयका कर्मचारीले सुरुदेखि नै मानेका थिएनन्, सहमति भएको पनि उल्टिन थाल्यो। ती सदस्यले भने उपसमितिले विधेयकमाथिको छलफल सकाएको छ। अब शुक्रबार समितिमा पेश गर्ने तयारी रहेको छ। भोलि समितिमा प्रतिवेदन पेश हुन्छ, ती सदस्यले बताएका छन्। उपसमितिले प्रधानाध्यापक प्रदेश सभाबाट प्रतिस्पर्धा गरेर चयन गर्ने सहमति जुटेको छ। दर्शकबिन समितिले विधेयकको प्रतिवेदन लेखक उपसमितिलाई गत 22 वैशाखमा थप 10 दिनको समय गरेको थियो। समय सकिएको कारण उपसमितिले प्रतिवेदन समितिमा पेश गर्न लागेको छ। गत चैत 8 गते समितिले उपसमितिलाई 35 दिनको समय गरेको थियो। उपसमिति संयोजक छविलाल विश्वकर्माको नेतृत्वमा विधेयकमाथि छलफल भएको थियो। उपसमितिले सार्वजनिक विधा नबनी कार्यालय अगाडि र पछाडि पनि बैठक बसेर दफादर छलफल गरेको थियो। विधेयकमा विभिन्न 15वटा परिविच्छेदन र 163वटा दफा रहेको पनि जनाएका छन्। दर्शकबिन 1778 58वटा बुँदामा दर्ता भएका सम्बोधन प्रस्ताव परेको थियो। शिक्षक महासंघ र सरकार बीच 15 असारभित्र ऐन जारी गर्ने सहमति रहेको पनि जनाउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन सरकारका प्रवक्ता सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जलवायु परिवर्तनले नेपालमा पारेको असरबारे विश्व सामु उजागर गर्न सगरमाथा संवादको आयोजना गरिएको बताएका छन्। बुधबार बसेको मन्त्रीपरिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता गुरुङले यस्तो बताएका छन्। उनले जलवायु परिवर्तनबाट देखिएको समस्याको सामनाको साथै यसलाई न्यूनीकरण गर्न साझा प्रतिबद्धता आवश्यक रहेको पनि जिकिर गर्दै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले सोलुखुम्बुको थामेल लगायत दर्शकबिन क्षेत्रमा जलवायु परिवर्तनले ल्याएको समस्या सगरमाथा संवादमा सम्बोधन गरिने बताएका छन्। थामेमा भएको आरोही सम्मेलन र जलवायु संवादको घोषणा पत्रसहितको प्रतिवेदन बुझाउँदै प्रधानमन्त्री ओलीले हिमालको फेदीमै पुगेर कार्यक्रम हुनु र समस्या केलाउनु प्रभावकारी काम भएको उल्लेख गरेका छन्। दर्शकबिन सगरमाथा संवादमा थामे सहितका नेपालका हिमाली क्षेत्रमा देखिएको समस्यालाई म प्राथमिकताका साथ उठाउँछु। प्रधानमन्त्री निवास बालुवाटारमा थामे सम्मेलनका आयोजक संस्था साथसाथै फाउन्डेसनले तयार पारेको प्रतिवेदन बुझाउँदै जाने पनि जानकारी समेत दिदी आइरहेको छ। शुक्रबारदेखि 3 दिनसम्म नेपाल सरकारले सगरमाथा संवाद आयोजना गर्न गइरहेको पूर्व सन्ध्यमा प्रधानमन्त्री ओलीले हिमालदेखि तराईसम्म जलवायु न्यायका लागि सरकार हुने धारणा व्यक्त गर्दै आएका छन्। जलवायु न्यायको क्षेत्रमा काम गर्दै आएको साथसाथै संस्थाले केही साता अघि हिम पहिरोले प्रभावित क्षेत्रमा पुगेर अन्तर्राष्ट्रिय स्तरको सम्मेलन गरेको थियो। वन तथा वातावरण मन्त्रालयसहित तिनै तहका सरकारसँगको सहकार्यमा भएको सम्मेलनले थामेको पुनर्स्थापना दर्शकबिन न्यायालयका लागि विभिन्न निष्कर्ष निकाले पनि जानकारी दिँदै आएको छ। प्रतिवेदन बुझाउँदै साथसाथैको अध्यक्ष प्रजिता कार्कीले नेपाललाई जलवायु न्याय दिलाउनका लागि अन्तर्राष्ट्रिय रूपमा पहल कदमी गर्न प्रधानमन्त्री ओलीले देखाएको तरुणदर प्रशंसनीय भएको बताएकी छिन्। थामे सम्मेलनलाई सरकारले सगरमाथा संवादको पिरी रूपमा मान्यता गरेको थियो। सगरमाथा संवादको पूर्व सन्देशमा उक्त सम्मेलन परिणाममुखी हुने भन्दै प्रधानमन्त्री ओलीले लिखित सन्देश समेत पठाएका थिए। अध्यक्ष कार्कीको नेतृत्वमा भएको आरोही सम्मेलनमा कतारकी राजकुमारी आशा अल थामी सहित चर्चित सगरमाथा आरोही र जलविद्युत जलवायु विज्ञ सहभागी रहेका थिए। थामीमा रक्षा मन्त्री मानवीर राई र वन तथा वातावरण मन्त्री एनबहादुर साई समेत सहभागी रहेका थिए। सम्मेलनले थामीसहित जलवायु पीडित खुम्बु क्षेत्रको न्यायालयमा केन्द्रित रहेर 5 बुँदे घोषणापत्र जारी गरेको थियो। थामीमा गरिएको कार्यक्रम सगरमाथा संवादप्रति एउटा स्थानीय सहभागिताहरूको सन्देश हो, जुन नीतिगत संवादसँग जोडिएको छ। यसले के देखाउँछ भने कि जलवायु सङ्कटको समाधान केवल सम्मेलनहरूमा होइन, स्थानीय स्तरमा पनि खोजिनुपर्छ, प्रतिवेदनमा उल्लेख रहेको पनि जनाएका छन्। अध्यक्ष कार्कीले सरकार र समुदाय बीच सेतु बन्ने उद्देश्य अनुसार थामीमा कार्यक्रम भएको र आगामी दिनमा समेत सरकारी नीति र जनताको आवाजलाई सँगसँगै अगाडि बढाउने गरी काम गर्ने त्यसमा लगाइएको जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, गत असार 31 गते प्रधानमन्त्री बारे यस्तो घोषणा आएको थियो। दर्शक महानुभावहरू, प्रधानमन्त्री बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार गठन भएको 10 महिना पुरा हुँदा समेत पूर्व शर्त बमोजिम निरन्तर पाउनेमा विश्वास रहेको देखिएको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले ओली प्रधानमन्त्री भएको दिनदेखि नै गठबन्धन सरकारको आयु धेरै नभएको बारम्बार मनोवैज्ञानिक दबाब दिँदै आएको बताएका छन्। तर प्रतिपक्षी दलका नेताहरूले भने बमोजिम सरकार ढल्ने गरी कुनै गतिविधि देखाएको छैन। यद्यपि ओलीले सरकार गठन भए यता हरेक जसो भाषणमा यही कुरा दोहोऱ्याइरहेका छन्, यो सरकार ढल्दैन, म पूर्व सहमति अनुसार देउवाजी प्रधानमन्त्री बन्नुहुन्छ। 2083 असारमा तोकिएको मितिभन्दा एक हप्ता अगाडि नै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई दर्शकबिन राखेर पद हस्तान्तरण गर्ने उनले स्ट्यान्डर्ड बनाएका छन्। बिहिबार पनि काठमाडौँमा आयोजित पूर्व योजनाकार मञ्च नेपालको औपचारिक शुभारम्भ कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका हुन्। अबको 14 महिनापछि देउवालाई सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता उनले दोहोऱ्याएका छन्। सबैलाई अवसर पटक पटक आउँदैन, शेरबहादुर देउवाजी पटक पटक प्रधानमन्त्री हुनुभयो, अवसर उहाँलाई मिल्छ, के गर्नु, अब फेरि मिल्न लागेको छ। मैले 14 महिनापछि शेरबहादुर देउवाजीलाई लौ प्रधानमन्त्री भनेर किस्तामा राखेर पूर्व विधिपूर्वक धुमधामका साथ पद हस्तान्तरण गर्छु, ओलीले यस्तो जानकारी समेत दिँदै आएका हुन्। गत वर्ष असार 17 गते राति ओली र देउवाबीच आलोपालो सरकारको नेतृत्व गर्ने गरी रूपमा 7 बुँदे सहमति भएको थियो। तर सरकार गठन भएको 10 महिना पुरा हुँदा समेत सहमति अनुसार प्रधानमन्त्री र मन्त्रीहरूले प्रस्तुत देखाउन नसकेको आरोप प्रतिपक्षबाट आइरहेको छ। पछिल्लो समय त सत्ताधारी काङ्ग्रेसबाट पनि सरकारको आलोचना हुन थालेको छ। प्रधानमन्त्री ओलीले अस्वाभाविक रूपमा बारम्बार देउवालाई सत्ता हस्तान्तरण गर्छु भन्दै अभिव्यक्ति दिनुमा काङ्ग्रेसको समस्या नभएको सहायक मन्त्री भीमराज आङ्गेले बताएका छन्। 7 बुँदे सहमति अनुसार अगाडि बढ्न हामीमा कुनै समस्या छैन। उहाँले किन यस्तो भनिराख्नु भएको छ त्यो थाहा भएन। यसलाई दुईवटा अर्थ लगाउन पनि सकिन्छ। सत्ता छोड्ने हिसाबले पनि यस्ता अभिव्यक्ति दिइएको पनि हुन सक्छ अथवा गठबन्धन दललाई विश्वास दिलाउन भनिएको पनि हुन सक्छ। यद्यपि उहाँको अभिव्यक्तिलाई अन्त्य नेतृत्वले दर्शकबिन अत्यन्तै नेतृत्वले चनाखोपूर्वक लिनुपर्छ उनले जानकारी समेत दिँदै आएका छन्। ओली र देउवाबीच स्वार्थ नमिल्दा गर्भन नियुक्त प्रक्रिया गज्जिँदै गएको बताएका छन्। चलखेलकै कारण नेपाल प्रहरीका 6 डीआईजी बढुवा हुन नसकेका आरोप विपक्षी दलहरूले लगाएका छन्। पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री डाक्टर भीम रावलले संवेदनशील निकाय राष्ट्र बैङ्क र प्रहरी सङ्गठन नेतृत्वविहीन हुनु दुर्भाग्य भएको बताएका छन्। ओली र देउवाले आफ्ना मान्छेलाई ल्याउने चलखेलका कारण नेतृत्वविहीन भएको उनले आरोप समेत लगाएका छन्। अहिले गर्भन तिम्रो मान्छे हुने कि मेरो मान्छे हुने भन्नेमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी र ओलीबीच लडाइँ भइरहेको छ। रावलले भने यसै गरी अहिले नेपाल प्रहरी सशस्त्र प्रहरीमा कैयौँ दिनदेखि पद रिक्त रहेको छ। कतिपय मानिसलाई आफू अगाडि आउन चलखेल भाषामा चलखेल गर्ने समय गरेको पनि बताएको छ।
प्रधानमन्त्री भएपछि साउन 6 गते संसद विश्वासको मत लिनेवाला ओलीले 7 बुँदे सहमति पालना गर्ने प्रतिबद्धता जनाएका थिए। साउन 15 गते प्रधानमन्त्रीको कार्यालयमा उप प्रधानमन्त्री, मन्त्री र सचिवहरूलाई निर्देशन दिँदै उनले 2 वर्ष पुग्नु एक हप्ता अगाडि नै राजीनामा दिने बताएका थिए। दर्शकबिन, मेरो नेतृत्वको सरकार 2 वर्ष चल्ने हो, 2 वर्ष पुग्नुभन्दा एक साता अघि नै मैले राजीनामा गरिसकेको हुन्छु, गर्छ कि गर्दैन भन्ने कुनै दुविधा हुँदैन। प्रधानमन्त्रीले भने त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो, यसमा ढुक्क भई हुन्छ। सरकार कुनै प्रकारको दाउपेच छिर्के लगाएर र मन्त्री बन्न होइन, ठुला पार्टीले बुझेर बनाएको हो, ढल्ने त के ढल पल पनि हुँदैन। 2081 असोज 30 गते दर्शकबिन 69औं प्रहरी दिवसको अवसरमा प्रधान कार्यालयमा आयोजित समारोहमा पनि 2 वर्षमा सत्ता हस्तान्तरण गर्ने बताएका हुन्। उनले हालसम्म देउवालाई सहमति अनुसार सत्ता छाड्छु भनेको केही फरक नपर्ने जानकारी समेत दिँदै आएका छन्। मङ्सिर 20 गते चीनबाट नेपाल फर्किएका बेला त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग गठबन्धनमा कुनै खटपट नभएकाले देउवाले 18 महिनापछि सत्ता हस्तान्तरण गर्ने बताएका थिए। मङ्सिर 24मा झापाको गौरादह नगरपालिकामा लाल पूर्जा प्रमाणपत्र वितरण कार्यक्रममा मुलुकको अस्थिरता मचाउने र देशको समाधान भएको देख्न नचाहनेहरूले सरकार ढल्न लागेको हल्ला चलाएको पनि बताएका छन्। माघ 30 गते नेपाल निजामती कर्मचारी संगठनको 12औं महाधिवेशनको उद्घाटनमा 2083 असारमा राजीनामा दिने जिकिर समेत गरेका छन्। फागुन 5 गते लुम्बिनी प्रदेश सभामा सम्बोधन गर्दै 17 महिनामा सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता रहेको पनि जनाएका छन्। फागुन 26 गते सुदूरपश्चिम प्रदेश सभामा सम्बोधन गर्दै पूर्व सहमति अनुसार देउवालाई हस्तान्तरण गर्ने पनि जनाएका छन्। चैत 26 गते पार्टीको सिरहा जिल्लाको 11औं अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्ने क्रममा 15 महिनामा सत्ता हस्तान्तरण गर्ने पनि जानकारी समेत दिएको बताउँदै आइरहेका छन्। दर्शकबिन, यस विषयमा तपाईहरुले के भन्न चाहनुहुन्छ भने उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौं अर्को खबरतर्फ। दर्शकबिन, यता भने संसदीय दलमा प्रमुख वा मुख्य सचेतक निकै महत्त्वपूर्ण जिम्मेवारी पद रहेको छ। पहिलो पटक गति प्रतिनिधि सभाका सांसद बनेका महेश बतौला अहिले यही महत्त्वपूर्ण पदमा रहेर भूमिका निर्वाह गरिरहेका छन्। शब्द तौलिएर नरम भाषामा विचार व्यक्त गर्ने बतौला 2079 को निर्वाचनमा एमालेबाट प्रत्यक्ष निर्वाचित सांसदमा सबैभन्दा कम उमेरका थिए। उपनिर्वाचनबाट सुहाङ नेवाङ संसदमा प्रवेश गर्नु अघिसम्म अनेक राजनीतिक व्यूहबाट राजीनामा सक्रिय बतौला 2079 मङ्सिर 4 गते भएको प्रतिनिधि सभा निर्वाचनमा मकवानपुर 2बाट निर्वाचित भएका थिए। उनले आफ्नै राजनीतिक गुरु एकीकृत समाजवादीका विरोध खतिवड़ालाई पराजित गरेका थिए। झन्डै आफ्नो उमेर बराबरको अवधिसम्म सांसद नै भइसकेकाहरूको पनि नेता भएर संसदमा काम गर्दाको अनुभव बतौलासँग कस्तो रहेको छ भन्दै बताएका छन्। एमाले सांसदहरू जिल्ला जाँदा होस् या अन्यत्र जाँदा संसदमा बोल्न नै किन नहोस् मुख्य सचेतक बतौलाको स्वीकृति लिनुपर्छ र उनले नचाहेका नचाहँदा बोल्ने पहिलो नदिन पनि सक्छन्। यसको अनुभव कस्तो छ? पहिलो पटक सांसद बनेका बतौलाले प्रमुख सचेतकको जिम्मेवारी प्राप्त गर्न संसदीय दलका नेता केपी ओलीलाई कसरी मनाए? ओलीलाई खुसी पार्ने बतौलासँग के त्यस्तो रहेको छ भन्दै यस्तो जानकारी समेत दिँदै आएका छन्। दर्शकबिन, लागौं अर्को खबरतर्फ। दर्शक महानुभावहरू, संघीय लोकतान्त्रिक मोर्चाले काठमाडौँमा वृहत कार्यक्रम गर्ने निर्णय गरेको छ। विवाह लोकतान्त्रिक समाजवादी पार्टीको कार्यालयमा बसेको मोर्चाको बैठकले उक्त निर्णय गरेको छ। बैठकले सचिवालय गठन गर्ने निर्णय समेत गरेको छ। उक्त सचिवालयले आगामी दिनमा काठमाडौँमा आयोजना हुने कार्यक्रमको मोडल र समय निर्धारण गर्ने पनि जनाएको छ। मोर्चालाई अझै वृहत बनाउँदै लैजाने निर्णय समेत बैठकले गरेको छ। यसका लागि विभिन्न पहिचानवादी सङ्गठन तथा पार्टीहरूलाई मोर्चामा समावेश गराउने सहमति भएको राष्ट्रिय दर्शकबिन मुक्ति पार्टीका नेता रमेश मान राई यादवले जानकारी गरेका छन्। उनका अनुसार मोर्चा लोकतान्त्रिक अधिकार, समानता, सामाजिक न्यायको पक्षमा सशक्त आवाज उठाउने साझा मञ्चको रूपमा अगाडि बढ्ने बताएका छन्। लोसपा नेपालका उपाध्यक्ष सबेन्द्रनाथ शुक्लाले संसदमा प्रस्तुत भूमि सम्बन्धी अध्यादेशको बारेमा मोर्चाले साझा अवधारणा बनाउने निर्णय भएको बताएका छन्। त्यस्तै संविधान संशोधनको विषयमा मोर्चाको सचिवालय एक अवधारणा तयार गर्ने, त्यो अनुसार अगाडि बढ्ने निर्णय भएको उनले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यस विषयमा तपाईहरुले के भन्न चाहनुहुन्छ भने उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौं अर्को खबरतर्फ।
दर्शकबिन, नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा चिनाउँदै जलवायु परिवर्तनको विषय उठाउने उद्देश्यले गृह कार्य गरिएको सगरमाथा संवादको पहिलो संस्करणले अपेक्षा गरिए अनुसार प्राथमिकता नपाउने जनाएको छ। छिमेकी मुलुक भारत, चीनसहितका मुलुकबाट उच्च तहको सहभागितासँगै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई उपस्थिति गराउने गरी गृह कार्य भए पनि त्यो सहभागी नहुने भएको छ। हालसम्म कुनै देशका विदेश मन्त्री आउने समेत तय भएको छैन। जलवायु परिवर्तन हिमाल र मानवताको भविष्य शीर्षकमा दर्शकबिन आज शुक्रबारबाट 3 दिनसम्म काठमाडौँमा चल्ने संवादमा संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसले पठाएको भिडियो सन्देश प्रस्तुत हुने जनाएका छन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार सगरमाथा संवादमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, चिनिया प्रधानमन्त्री ली छ्याङ बीचसहित अन्य मुलुकका उच्च तहका राजनीतिहरूलाई निम्तो गरेको जनाएको छ। तर दक्षिण छिमेकी मुलुक भारत आफै पाकिस्तानसँगको तनावमा रहेको छ। त्यसमाथि एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारसँग भारत त्यही खुसी देखिँदैन। यस्तोमा भारतले वन वातावरण तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवलाई काठमाडौँ पठाएको पनि बताएका छन्। सगरमाथा संवादलाई एमाले अध्यक्ष ओलीले यस्तो बताएको पनि दर्शकबिन यस्तो घोषणा गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको तर्फबाट उनकी श्रीमती निकिता पौडेलले दिएको बन्दी प्रत्यक्षीकरणको निवेदन एक महिना भइसक्यो। वैशाख पहिलो साता नै यो निवेदन दर्ता भएको थियो, तर अहिलेसम्म यसको चिनोफानो भएको छैन। सामान्य बन्दी प्रत्यक्षीकरणको निवेदनमा धेरै औपचारिक खोजिँदैन, कुनै पनि माध्यमबाट पठाएको निवेदन पनि दर्ता हुन्छ। चुरोटको बोक्रामा लेखेर दिएकै भए पनि अदालतले ग्रहण गर्छ। बिदाको दिन पनि नबनी अदालतले सुनुवाई गर्न सक्छ। यस्तो मान्यता र अभ्यास त्यसै स्थापित गरेको होइन। यसका पछाडि स्वतन्त्रको साराभूति र विश्वव्यापी हकको सर्वमान्य सिद्धान्त रहेको छ। कुनै पनि व्यक्ति एकछिन पनि गैर कानुनी रूपमा थुनामा राख्नु हुँदैन भन्ने यसको मूलभूत उद्देश्य रहेको बताएका छन्। तसर्थ कुनै व्यक्ति थुनामा परेको छ र उसले अदालतमा गुहार माग्न आएमा अरू सारा काम छाडेर पनि न्यायालयले त्यस गुहारको सुनुवाई गर्नुपर्ने र तत्कालै निरूपण गरिदिनुपर्छ। न्यायाधीशले पनि कुनै बहानामा पन्छिन मिल्दैन। तर रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको सम्बन्धी निवेदन तेर्सो पटक हेर्न नमिल्ने भएको छ। उक्त निवेदन सुनुवाईका लागि बुधबार सर्वोच्चका न्यायाधीशले यस्तो बताएका छन्। दर्शकबिन, यति भन्दै बिदा हुन चाहन्छौ। हस्त दर्शकबिन, धन्यवाद।